पछिल्लो पटक असार महिनामा निर्धारण भएको सिमेन्टको मूल्यमा हामीले चाहिँ थोरै वृद्धि गर्ने, त्यसै गरी निर्माण व्यवसायीहरूले त्यस कुरामा चाहिँ सहमति जनाएको र अभाव, उत्पादनमा अभाव, बजारमा अभाव लगायतका कुराहरू निर्माण के अरे यो सिमेन्ट उत्पादक सङ्घले यो कुरा चाहिँ उहाँहरूको तर्फबाट फुल फेजमा हामी उत्पादन गर्छौँ। लोड सेडिङ यद्यपि छ तर उद्योगको आधारमा हामी चाहिँ त्यो गर्छौँ, कस्ट अफ प्रोडक्टको आधारमा हाम्रो थोरै मूल्य बढ्नुपर्छ भन्ने उहाँहरूको माग थियो। त्यो करिब करिब मूल्य समायोजन चाहिँ भइसकेका थियो र आज त्यो समितिले आवश्यक ठानेर बैठक आह्वान गरिसकेपछि मलाई लाग्छ कि यो बैठकपछि समितिले दिने निर्देशन र फेरि चाहिँ हिजोको बिन्दुमा जहाँ हामीले चाहिँ रोकिएका छौँ त्यसमा चाहिँ अगाडि बढेर चाँडैलाई हामी टुङ्ग्याउँछौँ भन्ने कुराको म यो समितिमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जहाँसम्म मूल्यको कुरा आज जे आएको छ फरक फरक अघि मान्यज्यूहरूले पनि उठाउनुभयो, स्वाभाविक छ यो कस्ट अफ प्रोडक्टको हिसाबमा चाहिँ थुप्रै उद्योगका फरक फरक मूल्यहरू छन्। शिवमको फरक मूल्य छ, सर्वोत्तमको फरक छ, कसमसको फरक छ, घोराईको फरक छ, ओपिसीको फरक छ, पिपिसीको फरक छ र ती सबै मूल्यमा समायोजन गर्दाखेरि एउटा प्राइसमा चाहिँ गर्ने, लागत कस्टको आधारमा चाहिँ यो तहमा गर्ने भनेर हामीले जो आज बाहिर चाहिँ बजारमा या अभाव सिर्जना भयो भन्ने हिसाबले जे विषय आएको छ, उहाँहरूले चाहिँ दिएको प्राइस पनि हामीले आज हाम्रो कम्पनीमा यति दिएका छौँ भनेर उहाँले दिनुभएको छ। त्यो विभागलाई पनि दिएको छ, निर्माण व्यवसायहरूलाई पनि दिनुभएको छ। त्यसो हुँदाखेरि बाहिर आएकै जस्तो पनि सत्य होइन। जो 400को सिमेन्ट 800मा गयो भन्ने त्यो पनि छैन। काहीँ काहीँ पछिल्लो पटक उहाँहरूका चाहिँ कारोबार गर्दाखेरिकै हिसाब किताब उधारोले लिँदाखेरि कति हुने, अर्को नगद क्यास पेमेन्टमा कति हुने भन्ने प्रश्न पनि छन् योसँग जोडिएका। त्यसो हुँदाखेरि बिलिङमा चाहिँ केही त्यस्ता विषयहरू पनि देखिएका छन्। अर्को चाहिँ उदयपुर र हेटौडा हाम्रो प्राइसिङको कुरा पनि मान्यज्यूहरूले उठाउनु भएको थियो। यसमा चाहिँ अहिले हामी चाहिँ उदयपुर हेटौडा फुल फेजमा उत्पादनको तहमा पनि छैन। जे जति उत्पादन भएको छ उदयपुरको प्राइसिङ एमआरपी चाहिँ 750 छ भने हेटौडाको 650 छ। यो मैले सम्मानित यो समितिमा सभापतिज्यू मार्फत जानकारी गराएँ र यसलाई हामी यथोचित फेरि पनि धेरै थुप्रै मैले भूमिका बाँध्नुभन्दा पनि मान्यज्यूहरूका विषयहरू कतिपय विषय सरकारसँग योभन्दा बाहेकका विषयहरू छन्, अध्यादेशसँग जोडिएका प्रश्नहरू छन्, त्यसको जवाबको पनि माग भएको छ। मलाई लाग्छ कि हामी 7-10 दिनमा चाहिँ सदनको पनि सरकारले आह्वान गरिसकेको छ। सम्मानित सभामा संसदमा चाहिँ पार्टीका विचारहरू, मान्यज्यूहरूका विचारहरू, सरकारका अध्यादेशमाथिका प्रश्नहरू त्यहाँ पक्कै पनि त्यसमा पैरवी हुनेछन्, छलफल हुनेछन्, मतहरू हुनेछन्। सरकारले यो कुरालाई आवश्यक ठानेरै त्यो ल्याएको हो। यसमा चाहिँ संसदमा बढी यो विषयले प्रवेश पाउनेछ र त्यहाँ चाहिँ यसको जवाबको माग पनि होला भन्ने मलाई म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। अहिले भुक्तानीसँग जोडिएको विषय, निर्माण व्यवसायहरूको भुक्तानीको विषय पनि थुप्रै भुक्तानीहरू विगत सरकारको दायित्व अहिलेको सरकारमा थोपरिएको छ, त्यो सर्दा सर्दै आएको छ। त्यो हुँदा पनि थुप्रै दायित्वहरू भुक्तानी त्यो चाहिँ भइसकेका पनि छ, केही बाँकी पनि छ, केही हिसाब मिलान गर्नुपर्ने भ्याटसँग सम्बन्धित विषयहरू पनि रहेको छ र सरकारको कमिटमेन्ट हामी चाहिँ विगतको भुक्तानीलाई यो आर्थिक वर्षमै रापसाप गर्छौँ, त्यो भुक्तानी हामी पुरापुर गर्छौँ भन्ने सरकारको कमिटमेन्ट छ। त्यो कुरा पनि म यो सम्मानित समितिमा राख्न चाहन्छु।
नेपाल निर्माण व्यवसायी महासङ्घ तथा अन्य संस्थाहरूले अस्वाभाविक रूपमा सिमेन्टको बजार मूल्य बढाएको तथा यसबाट निर्माण कार्य समेत प्रभावित भएको भनी समितिमा लिखित गुनासो प्राप्त भएको र सो सम्बन्धी कार्यसूचीमाथि समितिको आजको बैठकमा छलफल भई देहाय बमोजिमको निर्देशन गर्ने निर्णय गरियो। माग र आपूर्ति तथा प्रतिस्पर्धात्मक बजार वस्तु तथा सेवाको मूल्य निर्धारण गर्ने प्राथमिक आधारभूत पक्ष भए पनि उपभोक्ता हित संरक्षण तथा प्रवर्धन गर्नु राज्यको दायित्व हो। भौतिक पूर्वाधार निर्माणका लागि आवश्यक प्रमुख निर्माणजन्य सामग्री सिमेन्टको मूल्यवृद्धिले सार्वजनिक भौतिक पूर्वाधार निर्माणको लागत समेत बढ्न जाने देखिन्छ। सिमेन्ट निर्यात गरिएको मुलुकमा भन्दा आन्तरिक उपभोक्ताले बढी मूल्य तिर्नुपर्ने अवस्थालाई स्वार्थ प्रेरित छैन भन्न मिल्दैन। खुल्ला बजार प्रतिस्पर्धा भए तापनि उपभोक्ताहरू सङ्गठित भई चाहिँ समझदारीमा नै गरिने र गर्न सकिने मूल्यवृद्धि चुनौतीपूर्ण एवं उत्पादक र चुनौतीपूर्ण एवं गैर जिम्मेवारीपूर्ण हुने भएकोले सम्बन्धित मन्त्रालयको हस्तक्षेप जरुरी देखिन्छ। मूल्यवृद्धि तथा तथ्यमा आधारित एवं न्यायोचित हुनुपर्छ। पुरानो घाटालाई पूर्ति गर्ने प्रयोजनका लागि प्राइस एसेसमेन्ट गरिने कार्यलाई वैध मान्न सकिँदैन। त्यसैले सिमेन्टमा भएको मूल्यवृद्धि प्रथम दृष्टिमा अस्वाभाविक देखिएकोले विस्तृत अध्ययन विश्लेषण गरी तत्काल मूल्यवृद्धि नियन्त्रण गर्न समितिको यो बैठक उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन गर्दछ।
यो कसले लेखेको? सभापतिलाई मैले कसले लेखेको?
होइन,
सचिवले यति लामो लम्बा चौडा किन लेखिराख्नु?
एकैछिन है। दोस्रो, कुनै पनि वस्तु तथा सेवाको मूल्य निर्धारण गर्न तथा नियमित रूपमा परीक्षण गर्न प्राइस एसेसमेन्ट सिस्टम विकास गरी कार्यान्वयनमा ल्याउन समितिको यो बैठक उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तथा सम्बन्धित निकायलाई निर्देशन गर्दछ। उद्योगहरू खास गरी सिमेन्ट उद्योगमा लोड सेडिङ भएको जानकारी सूचना आएकोले सो सम्बन्धमा के भएको हो चाहिँ सम्बन्धित ऊर्जा मन्त्रालयसँग जानकारी माग गर्ने भन्ने चाहिँ यिनै तिनवटा विषयलाई आधार मान्ने।
लामो लेख्यो, गल्ती पनि लेखेको लेख्दाखेरि छोटो।
ऊर्जा मन्त्रालयलाई यसको तथ्याङ्क देऊ भनेको 4 महिनाको।
सभापतिज्यू, मेरो कुरालाई अब कसरी लिनुभयो थाहा छैन।
हजुर, होइन, मैले पोजिटिभ ल्याएँ।
मेरो कुरा म के भन्न चाहन्छु भने
तपाईँ माथि उभिएर अरू साथीहरूलाई भनेको।
हाम्रो कार्यक्षेत्र कोही उभिएर भन्न पाएन कसैमा, यो सभापतिले गर्न पाउने कुरा होइन। कुनै हाम्रो कार्यक्षेत्र छ, विभिन्न समितिहरू छन्, विभिन्न समितिहरूका आफ्ना आफ्ना कार्यक्षेत्र छन्, उत्तरदायित्व आफ्नो आफ्नो छ।
ठिक छ, ठिक छ।
तर हामीले जुन उजुरी आए पनि छलफल गर्ने होइन, सम्बन्धित ठाउँमा पठाइदिने हो, त्यो पो हो त गर्ने कुरा। अनि हामीले जो उजुरी आए गर्ने गऱ्यौँ भने यो समयको बर्बाद हो। मैले भन्ने कुरा यही हो, हाम्रो कार्यक्षेत्र पर्दैन। एकचोटि सभापतिले अध्ययन गर्नु होला कार्यक्षेत्र सम्बन्धी कार्य।
हजुरको यो सल्लाहलाई मैले ग्रहण गरेँ।
मन्त्री साहबज्यू, मन्त्री साहबज्यू,
धन्यवाद। मैले दुईटा कुरा भन्छु। एउटा मिडियाको साथीहरूसँग मेरो आग्रह छ।
मन्त्री साहबज्यू, एक मिनट। हिजोको बैठकमा पनि, अस्तिको बैठकमा पनि।
होइन नि, आउँछ, त्यो आउनै छ। तपाईँले भनेको कुरा आउनै छ। मैले मिडियाको साथीहरूसँग आग्रह छ, हामीले सम्भवतः सार्वजनिक लेखा समितिले निर्णय गरेरै यति खुल्ला र पारदर्शी हिसाबले मिडियाको साथीहरूलाई पहुँच सधैँ दिएका छौँ। तर भुइँ मान्छेलाई अन्याय गरेको कहिलेकाहीँ त्यति मिठो हुँदो रहेन रहेछ। हिजोको निर्णयमा तपाईँहरूले क्रान्तिकारी कुरा त धेरै छ, लेख्नुभयो, सुनाउनुभयो, तर किसानहरूलाई मल अभाव छ र मल चाहिँ पूर्ति गर भनेर गरिएको सार्वजनिक लेखा समितिको निर्णयलाई त्यो आधारभूत किसानको पक्षमा मिडिया बोल्न मिल्दैन, त्यो गरिबको पक्षमा मिडियाले लाग्न मिल्दैन।
त्यो लेख्नलाई यहाँ बोलाएको हो।
हिजो मिडियाको साथीहरूले त्यो किसानमाथि अन्याय गर्नुभयो, त्यो किसानहरूको समाचारलाई र त्यो किसानहरूप्रति तपाईँहरूको हेर्ने दृष्टिकोणलाई व्यवस्थापन गर्न सक्नु भएन भन्ने हाम्रो बुझाइ छ। त्यसकारण प्रिय मित्रहरू, सार्वजनिक लेखा समितिले हिजो किसानहरू आज मलमा समस्यामा छन् र त्यो मलबाट जुन प्रताडित छन्, सरकारलाई तत्काल मल व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएको छ। त्यो किसानको भुइँ मान्छेको समाचारलाई प्रेषित गरिदिन म आग्रह गर्छु।